हेलो गाइस, म चाहिँ ओखर खाँदैछु हो। यो हामी किलो जाँदैछ ओखर अनि बादाम, काजुहरू होइन, डल्लै बोकेर लागेको थियो। यो झोला थियो, सबै सकिसक्यो गाइस होइन। अब यसलाई चाहिँ भोलि सकाउँछु। यो खाँदैछु म चाहिँ। र एनर्जी हुनु पऱ्यो नि, एनर्जी होइन, एनर्जी। ल है, वाउ, दामी रहेछ यो चाहिँ। वाउ।
सो हाम्रो भाइ चाहिँ अब रेडी भइसकेको छ यतापट्टि पछाडिपट्टि, हाम्रो पछाडिपट्टि। अनि हामीलाई यहाँ गाउँ घुमाउने भनेर राखेको छ। दाइ चाहिँ तर यहाँनिर महा अल्छी, दिनभरि सुत्ने, अनि अहिले अलिकति खान लाग्छ, अब जाउँ भनेको झन् औ बसिरहेको छ त्यहाँ त्यसरी। त्यही भएर काम छैन हौ, काम छैन, अल्छी मान्छेहरूसँग काम छैन। भाइको नाम के हो? हँ? ओसिन। ओसिन गुरुङ भाइ हामीलाई आज गाउँ घुमाउनु जान लाग्छ। हाम्रो भाइ कतिमा पढ्छ? हाम्रो भाइ 6मा पढ्दैछ है। भोलि पर्सिको ह्यान्डसम अब हाम्रो भाइ। वाह वाह हो। फुटबल खेल्छौ तिमी? हो, ल बधाई छ। म नि खेल्छु नि। म पहिला खेल्थेँ नि, म पहिला। हो कि होइन? म पहिला खेल्थेँ कि खेल्दैन? म बवाल खेल्थेँ, तर छोडिदिएँ मैले। खेल्नुपर्छ भाइ, मजा आउँछ है। साथी छ कि छैन तिम्रो खेल्ने? छ। कति छ? चाहिँ के हो भाइ? यो चाहिँ गुम्बा। ए, यो गुम्बा। यो के को टावर हो? एनटिसी। एनसेलको छ है। सो आज हाम्रो भाइ चाहिँ गाइड यहाँको, ठिक छ नि? के हो भाइ, तिम्रो साथी पछि पछि आइरहेछ त? छ्या। गोबर खेल्छु। सो अब यहाँबाट देख्छ यस्तो दामी भ्यू। भैँसी, भुजुङ गाउँको भैँसी, भुजुङ गाउँ लामिछाने खेमाती बहुउद्देश्यीय सामुदायिक भवन रहेछ। यहाँ चाहिँ भवन बन्दैछ। र यो चाहिँ भुजुङ गाउँ बवाल चाहिँ। अलराइट एभ्रिवान, हामी अहिले भुजुङ गाउँमा छौँ। अनि यहाँनिर चाहिँ घर नम्बरहरू पनि टाँसेको छ, बबाल देखिरहेको छ है त, सही हो। अनि यहाँ चाहिँ हिँडिरहेछौँ। यहाँ यस्तो यस्तो बाँसको बनाएको हुन्छ है। सो हाम्रो भाइ अगाडितिर मस्त लगाएर हिँडिरहेछ। कतिवटा, कति गाउँ छ अरे भाइ यहाँ, कति घर छ? 400, 500, 400-500 घर छ है यहाँ चाहिँ। अनि हाम्रो यहाँ बहिनीहरू पनि छ। आम्मा, भाइहरू बल खेलिरहेछ यतातिर मस्त लगाएर। यो चाहिँ तुइन रहेछ है, यहाँबाट तुइन सर्लक्क हालेर सरर तान्ने हो।
दिदीहरू ए, उतैबाट हो। आम्मा, त्यति टाढाबाट है। सबै यस्तै छ बाटो चाहिँ।
ए, तुइन रहेछ नि त, ऊ तल हो, ऊ त्यहाँ तल तुइन छ। उताको गाउँ चाहिँ के हो भाइ? ए, 9 नम्बर टोल।
गाउँ चाहिँ तपाईँको यो
भुजुङ्ग होइन त्यो? भुजुङ्गै हो नि? ए, यस्तो दामी चाहिँ। ए, अच्छा, ल हिँड।
छाडी गयो दुनियाँमा एक्लै मलाई।
कहाँ गएको तपाईँ? हो, कुखुराहरू, लोकल कुखुरा, लोकल भाले। बाबा चाहिँ कहाँ जानुभयो? गोठमा। गोठ चाहिँ कहाँ हो? माथि हो। एकैछिन ल, एकैछिन ल, म यहाँबाट हेर्छु। ओ, बबाल गाउँ छ है त यता पनि, बबाल गाउँ।
मैले पनि पहिला पहिला परालको भारी होइन, धानको भारी खुब बोक्थेँ नि गाइस। यसो पहिला बोक्थेँ, यस्तो आनन्द आउँथ्यो, पसिना आउँथ्यो होइन। अहिले कामसाम नगरे।
अनि सुगर प्रेसर लाग्ने कारण त्यही हो कि मान्छेहरू। तर बेला बेलामा चाहिँ म
यहाँ चाहिँ लास्टै फडा रहेछ होइन, फोटो खिचौँ भन्दा नखिच्ने रे। अनि सयपत्री बवाल। तिम्रो नाम के हो? स्वस्ति। स्वस्ति के हो? हाम्रो त्यहाँ चाहिँ बहिनीहरू पुरै भिडियो बनाइरहेको छ, हिँडिरहेको होइन। अब यहाँको चाहिँ मस्त छ। अब हामी चाहिँ यहाँबाट 360 भ्यू हेर्दैछौँ। कताबाट? यताबाट हो। बिना काम वडा कार्यालयमा निषेध। जान दिँदैन? ए के चाहिँ?
यतिकै काम नगरेर जानु चाहिँ दिँदैन उनीहरूले।
ए जाउँ जाउँ, केही हुँदैन। ल अब भित्र जाँदैछौँ। फाइनल्ली हामी आइपुग्यौँ यहाँको भ्यू हेर्नलाई। माउन्टेन बबाल देखिरहेको छ। भुजुङ गाउँ यस्तो बबाल छ, देख्न सकिन्छ है। ओए 360 भ्यू। अझै माथि जाने। बबाल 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 बबाल। यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ। कति बबाल। न यो समाउ त क्यामेरा। ल है, यस्तो दामी छ है। सोचेको जस्तो गाउँ रहेछ है, अति नै बाक्लो गाउँ यतातिर है। जाउँ जाउँ भाइ जाउँ। दामी दामी दामी, अति बबाल, अति नै है। हाम्रो भाइले चाहिँ यो ठाउँमा घुमाइदिएको छ। आजको गाइड हाम्रो भाइ। आहा, कस्तो मिठो चाउचाउको बास्ना आएको यार। एकचोटि यहाँबाट एउटा फोटो खिच्छु म। नमस्ते बाजे।
नमस्ते।
हाम्रो बाजे
ठिक छ।
दाइ।
ढङ्गमा नै पुरै सकिएन यो गाउँ, यस्तै रहेछ भुजुङ गाउँ चाहिँ।
लगभग हाम्रो सकिन लाग्यो, सकेर सकिँदैन, तर अति घुम्नुपर्ने ठाउँ रहेछ होइन। जे होस् आधी उधी सक्यो। दाइलाई अघि नै जाउँ भन्दा चाहिँ दाइ अलिक व्यस्त व्यस्त, त्यही भएर हामीले चाहिँ अब यत्तिकै नै गर्ने भयो। यो यहाँको पुरानो पुरानो सामानहरू चाहिँ त्यो भित्र होला सायद, तर बन्द भइसक्यो होला होइन भाइ? बन्द भइसक्यो। अब हामी चाहिँ यहाँनिर ढिँडो खान लाग्छ है।
एकछिन है, यो खाना खायो, पार्टी आयो।
उहाँ आमाले बनाउनु भएको मिठो छ। अनि यता चाहिँ भिडियोग्राफर दुईजना बसिरहेछ। अनि त्यहाँ हाम्रो भाइ छ।
आज हामीलाई घुमाउने भाइ।
एकदम राम्रो घुमाउनु भयो उहाँले, गाइड धेरै राम्रो गर्नुभएको रहेछ। यो भनेको यो हो, यो भनेको यो हो, यहाँबाट यस्तो पुग्छ त्यस्तो पुग्छ, यो चाहिँ घुमाउँदै घर हो भनेर पुरै भन्नुहुँदो रहेछ। धेरै रमाइलो लाग्यो। सो हाम्रो अब ढेँडो।
कोदोको रोटी बनाउँदै हुनुहुन्छ यता। कोदो हाल्यो, अब पानी हाल्नुहुन्छ,
अलि चिनी पनि हाल्नुहुन्छ,
चिनी नै हाल्नुहुन्छ त्यहाँ
अलिअलि गुलियो बनाउनुको लागि
अलिअलि गुलियो बनाउनुको लागि चिनी। त्यसपछि अर्को बेसार हो के के हो।
रोटी बनाउनु जग्गा।
मामा आज प्रेमे छु बोरो छु बोखो मित बिलो ए सिमी दिवाला नमरा आदौ दिय सिमी फोन के सु दिय म नासार सिमी दिवाला फोन आदे।
अब चाहिँ रोटी हाल्दै हुनुहुन्छ उहाँले। तेल चेक गरेर अब रोटी बनाउनु लागेको छ होइन, मजाले बनाउनुहुन्छ। यो चाहिँ कोदोको रोटी एकदम मिठो लाग्यो उहाँहरूले बनाउनु भएको।
सही है, सही है। के बनाउनु भयो?
ल फाइनल्ली आइसक्यो। यहाँनिर दुईवटा अन्डा छ, अनि हाम्रो रोटी छ, अनि अचार ए तरकारी छ, अनि चिया छ र हामी खाँदैछौँ मिठो मानेर।
ल जानु।
भित्रबाट निस्किने
पकाइ
यता बस्ने टिको लानेहरू त तपाईँ यहाँबाट निस्केर टिको लाएर यसरी निस्किने।
क्यामेरा सफा गरे।
अनि अब चाहिँ हामीलाई बिदाई गर्न लाग्नु भएको छ उहाँ आमाहरूले।
त्यसो गर्नुहोस् है, त्यो तपाईँले टिका लगाइदिनु होइन, टिका लगाएर फालिदिनु अनि
सो त्यसको लागि चाहिँ दाइले अब भिडियोहरू बनाउने अरे होइन।
फुल तपाईँले लगाइदिनु अनि
अनि म चाहिँ पुरै रेडी भइसकेको थिएँ। अनि फेरि दाइ कहाँ भिडियो बनाउने भनेर अनि त्यसपछि रेडी हुँदै अब त्यहाँ रेडी हुँदै हुनुहुन्छ। अब त्यो दाइ चाहिँ त्यहाँ ब्यागहरू प्याक गरेर होइन परदेशबाट जान लागेको भनेर बनाइरहेको छ कि टिकटकको लागि चाहिँ रेडी भइरहेछ।
हिरोलाई मात्रै चाहिन्छ नि। फुल लानेहरू यता बस्नु है। ल तपाईँ भित्रबाट आउनु।
के भन्नु पर्दैन, सिरियस भएर बस्ने म भन्छु।
बाहिर बस्नु न।
अनि त्यो बहिनीले चाहिँ आज यसपालि मैले टिका लाउन पाएन, अब अर्को वर्ष फेरि लाउँला विदेशबाट फर्केर आएपछि भन्छ। अनि नहाँस्नु फेरि, हाँसेपछि फेरि दोहोऱ्याउँछ नि। एकदम सिरियस हुनु, भाइरल हुन्छ टिकटकमा, म ट्याग गरिदिन्छु।
दिरा
यसपालि टिका लगाइदिनु पर्दैन, अब विदेश तपाईँको भिसा लागिहाल्यो दाइ, राम्रोसँग जानु होला, टेन्सन नगर्नु भन्नु है।
ढेकर बाँधेर कुदे वा वा वा।
है त ल, यसपालि म तिहारमा अब तिमीलाई टिका लाउन पाएन ल भन्नु, दक्षिणा पनि दिन्छु ल अहिले म।
साना दिरा।
1 2 3 गो। भिसा लागिहाल्यो नि आमा, अब जानु
दाजु चाहिँ निस्किहाल्नु भयो होइन, टक्क खाता साता माला साला लाएर रेडी भएर निस्किसकेको छु।
3-4 वर्ष
म चाहिँ त्यहाँ भिडियो बनाइरहेको छु है। अनि रमाइलो भयो जे होस्।
हुन्छ, म पनि टिका लाउन आउँछु, छिट्टै आउँछु, राम्रोसँग बस्नु होला है। अब तिहारमा टिका लाउन पाएन, यो अहिलेदेखि मेरो दक्षिणा है, मेरो दक्षिणा, मेरो पनि दक्षिणा। त्यो पैसा पुगेन भने आमालाई माग्नु होला ल, आमालाई माग्नु होला, म पठाइदिउँला, आमालाई माग्नु होला है ल।
छिटै फर्केर आउनु।
नानीले के बोलेको के बोलेको, ल फेरि पनि आउनु होला भन्नु हुँदैन नि। अनि यो त घरको मामला हो नि त, त्यो चाहिँ काट्नु पर्ला है।
खोइ कस्तो भइरहेछ? चेक गर्ने यार।
फेरि आउनु होला भनेको त्यो भन्नु नभनेको नानीले बिगाऱ्यो नि झन्।
ठिक छ, काट्नुपर्छ।
उसले चाहिँ ठ्याक्क भनेको, उसले चाहिँ राम्रो राम्रो बोलेको, त्यो कट गरौँ अलिकति।
सो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? अनि यस्तै छ है त, सानो सानो भ्लगहरू बनाउँदै। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। धन्यवाद। Thank you for watching this video.
फेरि गर्ने।
Thank you for watching this video.